सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी क्वेसन नम्बर 7 मा पुगेको छौँ। क्वेसन नम्बर 7 मा एसईई एक्जामलाई नै हामीले फोकस गरेर भिडियो बनाइरहेका छौँ भने क्वेसन नम्बर 7 मा के आउँछ भन्दाखेरि अनुक्रम र श्रेणी, सिक्वेन्स एन्ड सिरिजको च्याप्टरबाट आउँछ। यो 4 मार्क्सको क्वेसनबाट आउँछ भने अब हामी यो क्वेसन सल्भ गरौँ। सल्भ गरिसकेपछि बुझिन्छ। जस्तै कोशी प्रदेशमा आएको छ एउटा यहाँ क्वेसन, अलिकति टफ क्वेसन दिएको छ। यो क्वेसन चाहिँ अरू क्वेसनभन्दा टफ छ। कसरी टफ छ भन्दाखेरि एउटा पर्खालको लम्बाइ कति रहेछ? 10 मिटर। चौडाइ, त्यसै लेखौँ, पुरै गिभन लेखौँ। पर्खालको लम्बाइ कति रहेछ? एल भनेको 10 मिटर। चौडाइ कति छ? चौडाइ ब्रेथ कति रहेछ? 0.5 मिटर। र उचाइ कति रहेछ? उचाइ भनेको एच 2 मिटर छन्। उक्त पर्खाललाई बनाउन, अब यहाँ फेरि इट्टा छ है, छुट्टा खायो इट्टाको 25 सेन्टिमिटर, 12 सेन्टिमिटर र 8 सेन्टिमिटर। लम्बाइ कति रहेछ? 25 सेन्टिमिटर। चौडाइ कति छ? 12 सेन्टिमिटर र उचाइ एच बराबर 8 सेन्टिमिटर। यति गिभन रहेछ है। एउटा पर्खाल बनाउने हो, जस्तै यो एउटा पर्खाल छ हो, यो पुरै पर्खाल बनाउने हो। यसमा यसरी यसरी इट्टाहरू लागेको छ है त, इट्टाहरू लागेको छ। एउटा यो पर्खाल छ, यसमा इट्टाहरू लाएर बनाएको छ भने पर्खालको लम्बाइ कति छ? यो टोटल 10 मिटर, चौडाइ 0.5 मिटर र उचाइ 2 मिटर छ। इट्टाको लम्बाइ एल बराबर 25, चौडाइ बी बराबर 12 र उचाइ 8 सेन्टिमिटर। यो मिटर र यो सेन्टिमिटर ख्याल गर्नुपर्छ है। हो, यहाँ एउटा कुरा के भने भन्दा साथै उक्त पर्खालको 1/10 भाग माटोको जोर्नीले, जस्तै इट्टापछि अर्को इट्टा राख्दा त हामीले बिचमा माटो राख्छौँ हो, त्यो चाहिँ कति भने टोटल पर्खालको जति हुन्छ त्यसको एक भाग, 10 भागको एक भाग चाहिँ माटोले ओढिएको छ भनेको टोटल पर्खालले जति ओगट्छ त्यसको एक भाग चाहिँ माटोले ओगट्छ है, 10 भागको एक भाग। भनिसकेपछि अब क्वेसन नम्बर एमै जाऊँ। क्वेसन नम्बर एमा अब के भनेको छ है त? क्वेसन नम्बर एमा भने सो पर्खाल बनाउन कतिवटा इट्टा चाहिन्छ भनेको 3 मार्क्स क्वेसन हो। कतिवटा इट्टा चाहिन्छ? इट्टा चाहिन्छ भने डाइरेक्ट निकाल्न सकिँदैन। अब हामीले के निकाल्न सकिन्छ? पहिला पर्खालको अझ आयतन निकालौँ होइन। आयतन के को आयतन त? इट्टाको है त। पहिला इट्टाको निकालौँ। इट्टाको आयतन मैले यहाँ लेख्दा आयतन इट्टाको भएछ, इट्टाको आयतन लेख्नु होला। यसलाई भी बराबर के गर्ने? L into B into H हुन्छ है। यो त थाहा छ हामीलाई, L into B into H हुन्छ। भनेपछि 25 इन्टु 12 इन्टु 8, यो गर्दा कति आउँछ? 2400 सेन्टिमिटर क्युब हो। यहाँ सेन्टिमिटर छ है, ख्याल गर्नुपर्छ। अब यस्तै गरी पर्खालको आयतन भी बराबर के हुन्छ? L into B into H नै हुन्छ। यसको पनि 10 इन्टु 0.5 इन्टु 2 गर्दा कति हुन्छ? 10 मिटर क्युब हुन्छ है। ल, अब यहाँसम्म त भयो। अब यहाँ के भनेको छ भन्दाखेरि ख्याल गर्नुपर्ने कुरा, पर्खालको टोटल चाहिँ 10 रहेछ। यसलाई 10 भाग लगाउँदा एक भाग चाहिँ के हुन्छ? माटोले भने हो, यहाँ ख्याल गर्नुपर्छ है। अब अझ के लेखौँ भन्दाखेरि पर्खालको आयतन अझ माटो बाहेक भनौँ, माटो बाहेक कति हुन्छ त? टोटल 10 छ, त्यसमा कति भाग घटाउने हो? 1/10 भाग, 10कै जस्तो यो 10 भाग छ, 10 छ, अनि यसको जति छ त्यसको 10 भागमा एक भाग त घटाउने हो, माटोले खाइदिएको हो भनेपछि कति गर्नु पर्यो? 10। यो 10ले यो 10 काटियो, 1 रह्यो, माइनस 1 गर्दाखेरि कति भयो? 9 मिटर क्युब। भनेपछि खास पहिला पर्खालको माटो बाहेक कति रहेछ? 9 मिटर क्युब रहेछ।
अनि इट्टाको कति रहेछ? 2400। भनेपछि अब यहाँ के निकाल्नु पर्यो? इट्टाको सङ्ख्या एन बराबर के हुन्छ त? 9 डिभाइडेड बाई 2400 हो। ल, अब यो गर्दाखेरि कति आउँछ? 3750। अब यो बेला मिटर क्युबलाई सेन्टिमिटरमा लगे पनि भयो, सेन्टिमिटरलाई मिटरमा लगे पनि भयो। हो, यहाँ मैले एउटा ट्विस्ट छोडिदिएँ हजुरहरूलाई। के गरेँ भन्दाखेरि यो अब 9 मिटर क्युबलाई सेन्टिमिटरमा लगेर डिभाइड गर्नुहोस् कि यो सेन्टिमिटरलाई मिटरमा ल्याएर डिभाइड गर्नुहोस्, जे गरे पनि हुन्छ, तर यो मिटर क्युबलाई लाँदा ख्याल गर्नुपर्छ है। ल, त्यसपछि कतिवटा ब्रिक इट्टा कतिवटा लाउँदो रहेछ? 3750वटा इट्टा लाउँदो रहेछ। अब क्वेसन नम्बर बीमा जाऊँ। प्रति हजार इट्टाको मूल्य रु 14,500का दरले सो पर्खाल बनाउन लाग्ने इट्टाको खर्च, जम्मा खर्च है, इट्टाको जम्मा खर्च बराबर वाट, यो सोधेको हो। अब यो निकाल्नलाई के गर्ने हो? सजिलो छ। इट्टाको जम्मा खर्च बराबर कति रुपियाँ हो टोटल? 14,500 रुपियाँ। कतिवटा इट्टाको? 1000वटा इट्टाको। अनि हामीसँग टोटल चाहिएको कति हो? 3750वटा इट्टा हो। भनेपछि यो गर्दाखेरि दुईवटा जिरोले दुईवटा जिरो काटौँ, एउटा जिरोले एउटा जिरो काटौँ, यो र यो मल्टिप्लाई गर्दा कति आउँछ? रु 54,375। कति लाउँदो रहेछ? रु 54,375 रुपियाँ खर्च लाउँदो रहेछ। ल, यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ। ल, यसको थोरै ब्राइटनेस बढाउँ, अलि देखिएन कि झै लाग्यो। ल, क्वेसन नम्बर 7। अब यहाँ के देखाएको थियो? एउटा आयताकार कोठाको, कस्तो रहेछ कोठो? आयताकार कोठो है त। गिभन के को दिएछ? लम्बाइ कति छ? लम्बाइ एल बराबर 16 फिट, चौडाइ बी बराबर 12 फिट र उचाइ एच बराबर 9 फिट। के को हो त यो फेरि? यो कोठाको है, कोठाको लम्बाइ चौडाइ रहे। उक्त कोठामा 4 फिट किनारा भएका दुईवटा वर्गाकार झ्यालहरू छन्। अब झ्यालको लेखौँ। झ्यालको वर्गाकार भनेपछि त लम्बाइ चौडाइ बराबर हुन्छ। लम्बाइ एल बराबर कति रहेछ? 4 फिट। कतिवटा खान त फेरि झ्याल फेरि दुईवटा हुन् है, यो मैले यहाँ बुझ्नको लागि लेखेको है, झ्याल दुईवटा हुन्। भएको दुईवटा वर्गाकार झ्याल र एउटा फेरि ढोका पनि रहेछ। यो चाहिँ मैले लेख्दाखेरि यता यता लेखेको छु, यो आफूले एक्जाममा लेख्दा तल तल लेख्दै जानु होला। ढोकाको फेरि के छ? लम्बाइ। ढोकालाई यो हामीले ठाडो भन्छौँ नि, उचाइ भने पनि हुन्छ, लम्बाइ भने पनि हुन्छ। त्यसलाई के गरौँ? एल बराबर अझ एल 2 फिट लेखौँ, उचाइ एच बराबर 6 फिट। ढोका त अर्को बढी हुन्छ फराकिलो भन्दा त, त्यही भएर 6 फिट उचाइ 6 फिटको, लम्बाइ कति रहेछ? 2 फिटको है त। ल, यहाँ आइसकेपछि अब यति हामीले गिभन लेखियो। अब ए नम्बरमा के सोधे हम? ए उक्त कोठामा प्रति वर्ग फिट रु 2,300का दरले कार्पेट बिछ्याउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस् गरे। यो 2 मार्क्सको। अब कार्पेट बिछ्याउन, कार्पेट त हामीले भुइँमा बिछाइन्छ, भुइँको अब क्षेत्रफल निकाल्न पर्यो। भुइँको क्षेत्रफल एरिया कति हुन्छ? हामीलाई थाहा डाइरेक्ट एल इन्टु बी हो। एल कति छ? 16 इन्टु बी कति छ? 12 छ। यी दुईटा गर्दा कति आउँछ? 16 इन्टु 12 गर्दा 192, अझ यहाँ के छ? अझ फिट स्क्वायर। भनेपछि भुइँको क्षेत्रफल कति रहेछ? 192। यो त हामीलाई सजिलै थाहा भयो, एल इन्टु बी गरियो 192। अब यहाँ खर्च कति लाग्छ है त? खर्च बराबर कति भने यहाँ? प्रति वर्ग फिट 300 हो, भनेपछि 300 इन्टु 192। हामीले यो किन 300 लेखियो? रेट दर 300 हो, टोटल एरिया कति हो? 192 हो। भनेपछि यी दुइटालाई मल्टिप्लाई गर्दा कति आउँछ? यो बाई यो गर्दाखेरि रु 57,600 रुपियाँ आउँछ। हो, यो यति बुझौँ है। कार्पेट जहिले पनि भुइँमा लगाइन्छ, भुइँमा लगाउने भएर भुइँको क्षेत्रफल निकाल्ने के हो? एल इन्टु बी हो। 16 इन्टु 12 भयो, 192 फिट स्क्वायर भयो। खर्च बराबर के हो? दर इन्टु एरिया हो। दर कति छ? 300 छ। एरिया कति छ? 192 छ। दुईवटा मल्टिप्लाई गर्दा 57,600 रुपियाँ भयो। 2 मार्क्सवाला क्वेसन सकियो। अझ लास्टमा यसरी लेख्नु हुन्छ, कोठामा प्रति वर्ग फिट रु 300का दरले कार्पेट बिछ्याउँदा जम्मा रु 57,600 खर्च लाग्छ लेखे पनि हुन्छ है। बी नम्बरको अब यदि भने यदि झ्याल ढोका बाहेक उक्त कोठामा 4 भित्ता र सिलिङमा रङ लगाउँदा रु यति खर्च लाग्छ भने प्रति वर्ग फिट रङ लगाउने दर पत्ता लगाउनुहोस्। हो, यो भनेको छ है त। अब यहाँ पहिला सुरुमा के भने चारवटा कोठामा रङ लगाउने टोटल खर्च कति आउँछ? झ्याल ढोका बाहेक यति आउँछ भनेको छ है। भनेपछि अब पहिला सुरुमा के निकाल्ने? अझ झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल, यो त हामीलाई थाहा छ। झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल कति हुन्छ त? ल कति हुन्छ? कतिवटा अब यहाँ ख्याल गर्नु पर्यो, भुइँ र अब पहिला सुरुमा के ख्याल गर्नु पर्यो, भुइँ र भुइँमा रङ लगाइन्छ? लगाइँदैन। भुइँमा रङ नलगाइसकेपछि सिलिङमा भनेको कि भनेको छैन? भनेको सिलिङमा पनि रङ लगाउने भनेको छ। भनेपछि ल अब यहाँ लेख्दाखेरि यो के को हो? ढोकाको हो। ढोका त जहिले पनि घटाउनु पर्यो। यहाँ ढोका र झ्याल बाहेक भने यो पनि के को हो? झ्यालको। ढोकाको घटाइयो, झ्यालको घटाइयो। 16 इन्टु 12 के को हो त? यो सिलिङको हो, यो सिलिङको। यो फेरि के को? 4 भित्ताको। अब हामीले के गर्नु पर्यो? 4 भित्तामा सिलिङ जोड्नु पर्यो, झ्याल घटाउनु पर्यो, ढोका घटाउनु पर्यो है। यो डाइरेक्ट मैले लेखिदिएको फर्मुला नलेखेर मैले डाइरेक्ट एन्सर लेखिदिएँ। यो 4 भित्ताको, यो सिलिङको, यहाँ के भने यहाँ ख्याल गर्नुपर्छ है, सिलिङ छ कि छैन ख्याल गर्नुपर्छ। सिलिङ भनेपछि सिलिङ जोड्नु पर्यो। भुइँमा त रङ लगाइँदैन, कार्पेट लगाइन्छ। त्यसपछि झ्याल र ढोका घटाइदिनु पर्यो। भनेपछि अब यो टोटल कति आउँछ? अब यो गर्नु होला। टोटल गर्दाखेरि 9 2 जा 18, यसमा यो 16 28 हुँदो रहेछ। यो गर्दाखेरि 16 इन्टु 12, यो सबै थोक गर्दै जानु होला। मैले एन्सर ल्याइदिन्छु डाइरेक्ट। कति आउँदो रहेछ? 652 feet square. Total कति आउँदो रहेछ यो गर्नु होला है, अनि मैले गरिनँ। यहाँ एन्सर कति आउँछ? 652 feet square. मैले छोटो गराउनु खोजेँ भिडियोलाई। ल अब झ्याल र ढोका बाहेक 4 भित्ताको क्षेत्रफल कति रहेछ त? 652 रहेछ। जम्मा खर्च निकाल्ने के हो? जम्मा खर्च बराबर के हो? दर इन्टु क्षेत्रफल हो। जम्मा खर्च कति लाग्यो भने यहाँ जम्मा खर्च रु 19,560 लाग्छ भने दर कति छ? हामीलाई दर पत्ता लगाउने हो, दरलाई आर लेखौँ। क्षेत्रफल कति रहेछ? 652 or 1960 divided by 652 R भनेपछि देयरफोर दर कति रहेछ? यसलाई डिभाइड गरौँ।
19,560 डिभाइड बाई 656, क्या सरी 652, 652 गर्दा कति आउँछ? रु 30 square feet, sorry feet square। ल कति रुपियाँ लाउँदो रहेछ? एक फिट स्क्वायरमा लगाएको, प्रति एक फिट स्क्वायरमा लगाएको 30 रुपियाँ हो। यहाँ यो के गरियो, पहिला झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल यो निकालियो, जम्मा खर्च दर इन्टु क्षेत्रफल हो, यो इन्टु यो गरेर 30। ल यसले सोधेको क्वेसन, यो पनि 2 मार्क्सको क्वेसन थियो। अब यसमा लास्टमा के लेख्ने, यसरी लेख्ने है, प्रति वर्ग फिट रङ लगाउने दर रु 30 रहेछ, यसरी लेख्नु होला। अब यसै गरी अर्को क्वेसनमा जाउँ। ल क्वेसन नम्बर 7, यहाँ के भनेको, एउटा आयताकार कोठाको लम्बाइ कति छ? ल एउटा आयताकार कोठाको लम्बाइ एल बराबर 12 फिट, चौडाइ बी बराबर 8 फिट, उचाइ एच बराबर 9 फिट। अब यहाँ फेरि के भने उक्त कोठामा 2 पोइन्ट यतिका दुईवटा झ्याल, अब झ्यालको लेखौँ, झ्यालको लम्बाइ एल बराबर 2.5 फिट र उचाइ एच बराबर 3 फिट। कतिवटा हुने? दुईवटा हुने, ख्याल गर्नुपर्छ यो दुईवटा झ्यालहरू र यतिका दुईवटा ढोका, ढोका पनि यहाँ के रहेछ, दुईवटा ढोकाको लम्बाइ एल बराबर 2 फिट, उचाइ एच बराबर 6 फिट। ल यतिको रहेछन् है त। अब यसमा के भने, चार भित्ता भुइँ र सिलिङमा जम्मा क्षेत्रफल निकाल्नुहोस् गरे। अब यो सबैको निकाल्ने रहेछ। ल अझ यसो लेखिदिउँ, जम्मा क्षेत्रफल, जम्मा लेखिदिएपछि त्यहाँ चार भित्ता पनि पर्यो, भुइँ पनि पर्यो, सिलिङ पनि पर्यो है त। त्यसको निकाल्ने फर्मुला के हो? अहिले भर्खर हामीले के लेखेका थियौँ, 2। अझ यहाँ ए जम्मा क्षेत्रफल निकाल्नुहोस् भनेर रहेछ, फर्मुला मात्रै होइन यसमा, जम्मा निकाल्नुहोस् भनेपछि त अब डाइरेक्ट हामीले थाहा चार भित्ताको के हो, 2 इन्टु उचाइ इन्टु लम्बाइ प्लस चौडाइ 8। अझ यसलाई 2 इन्टु एच एल प्लस be है यो फर्मुला। अब यसमा के जोड्नु पर्यो? अब यसमा जोड्नु पर्यो भुइँ पनि सिलिङ पनि। भुइँ जोड्दाखेरि के हुन्छ? अब 2, अब भुइँ कति छ? भुइँको त लम्बाइ इन्टु चौडाइ हो। अब कसरी प्लस 2 एल इन्टु बी। ल यो फर्मुला है, मैले फर्मुला माथिपट्टि लेखिदिएँ, तलपट्टि भेल्यु राखिदिएर लेखिदिएँ। अब यसमा एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि चार भित्ता भुइँ र सिलिङको जम्मा क्षेत्रफल भने त्यही भएर हामीले यहाँ 2 गरियो। अब यहाँ झ्याल ढोका घटा भनेको भए यहाँ झ्याल ढोका यहाँ माइनस माइनस गरिन्थ्यो। अब यो टोटल कति आउँछ? यो प्रोसेस हजुरहरूले गर्नु होला। टोटल कति आउँछ? 552 फिट स्क्वायर। ल यो गर्दाखेरि कति आउँछ? 552। यो गर्न त आउँछ अब प्रोसेस। ल अब क्वेसन नम्बर 1 को भयो है यो जम्मा क्षेत्रफल। अब बीको यो हामीलाई 9 कक्षाको क्वेसनहरू दिएर दुःख दिएको रहेछ अघिल्लोचोटि, त्यही पनि ठिकै छ, त्यो पनि गर्नु पर्यो। झ्याल ढोकाका बाहेक चार भित्तामा प्रति वर्ग फिट यतिका रङ लगाउँदा रु 50,000 भन्दा कति कम वा बढी खर्च लाग्छ पत्ता लगाउनुहोस् गरे। अब यसको पनि सजिलो छ। अब हामीलाई अब के गर्नु पर्यो? जम्मा क्षेत्रफल झ्याल ढोका बाहेक, झ्याल लेखौँ, झ्याल ढोका बाहेक जम्मा क्षेत्रफल। यहाँ टोटल बनाएको थियो लेखियो। अब झ्याल र ढोका हटाएर भने, झ्याल ढोका बाहेक भने झ्याल ढोका बाहेक जम्मा क्षेत्रफल कति हुन्छ त? अब यो त हामीलाई थाहा फर्मुला, अहिले भर्खरै 12 प्लस 8 माइनस 2, झ्याल कतिवटा हो? दुईवटा हो, 2.5 इन्टु 3। अब ढोका पनि घटाउनु पर्यो, कतिवटा हो? ढोका पनि दुईवटा हो, 2 इन्टु 6। ल, झ्याल र ढोका बाहेक भने है यहाँ। अब यो टोटल गरौँ कति आउँछ, यो टोटल गर्नु होला। अब यो क्यालकुलेसन गर्न त आउँछ हजुरहरूलाई पनि। यो गर्दा 321 फिट स्क्वायर आउँछ है। यो मैले छोटकटमा गरिदिएको छु। यो गर्दाखेरि 321 फिट स्क्वायर आउँछ। ल, अब के गर्नु पर्यो त? अब खर्च निकाल्ने फर्मुला के हो? अब अझ हामीले यसरी गरे पनि हुन्छ। यहाँ के भने झ्याल ढोका बाहेक 4 भित्तामा प्रति वर्ग फिट यतिका दरले रङ रङ्गाउँदा यति भनेपछि जम्मा खर्च निकालिदिउँ न त। जम्मा खर्च बराबर रेट इन्टु एरिया हो। रेट कति छ? रेट कति भने यहाँ रु 175, 175। अनि जम्मा खर्च यति, एरिया कति हो? 321। अब यो दुईवटा गरौँ है त, कति आउँदो रहेछ? 175 इन्टु 321 गर्दा कति आउँदो रहेछ? रु 56,150। त्यतिमा रङ लगाउन कति लाग्दो रहेछ? 56,000 लाग्दो रहेछ। 56,175 भनेपछि 50,000 भन्दा कति कम वा बढी भनेपछि रङ लगाउन रु 50,000 भन्दा बढी कति त? भन्दा बढी रु, अब यो त हामीलाई थाहा छ, 56,000मा 50,000 घटाइदिउँ, घट्दा हुँदाखेरि 6,175 लाग्छ। रङ लगाउन 50,000 भनेको थियो, बढी लाग्दो रहेछ। कतिले बढी लाग्दो रहेछ? 6,175 रुपियाँले बढी लाग्दो रहेछ। ल, यो पनि सकियो है त। ल, यो क्वेसनहरूलाई आजलाई यति नै गरौँ, किन भन्दाखेरि म यसको भिडियोको अर्को भिडियो अर्को क्वेसनहरू टाइप पनि बनाउँछु। यो अघिल्लोचोटि चाहिँ म्याक्सिमम् क्वेसन चाहिँ 9 कक्षाको सोधेको रहेछ, त्यही भएर यो भिडियो पनि एकपालि सर त हेर्नु होला। यो भिडियोमा के छ कसो छ यसो सर मिलाउनु होला, यसको फर्मुला लेखेर। म चाहिँ यो क्वेसन नम्बर 7कै फेरि पनि म अर्को भिडियो बनाउने छु र त्यसको लागि पनि ट्युन अन हुनु होला। ल, इम्पोर्टेन्ट मध्ये नै छ, यो पनि एकदम नै इम्पोर्टेन्ट छ। यसको हामीले एउटा सिम्पली के भन्दाखेरि एउटा कोठाहरूको लम्बाइ चौडाइ उसँग निकालेर गर्नुपर्छ। ल, क्वेसन नम्बर 8मा सिक्वेन्स एन्ड सिरिजको भिडियो चाहिँ अर्को भिडियोमा गराउनेछौँ। सिक्वेन्स एन्ड सिरिज पनि इम्पोर्टेन्ट मध्ये नै पर्छ। ल हस्, यो भिडियो चाहिँ लामो भइसकेको छ, म यो भिडियोलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।